बालेन शाहले एकदम राम्रो काम गर्नुभएको हो। यो सरकारले गर्ने काम यो बालेन शाहले गर्नुभएको छ, एकदम राम्रो।
राम्रो काम हो नि, हैन? अहिले हामीले भिडले गर्दा पनि देख्यौँ नि त, कतिजना बेरोजगार रहेछ, कतिजनालाई अपेक्षा कति रहेछ भन्ने कुरो त त्यो पनि देखिरहेको छौँ।
हामीलाई देशैभरमा हामीलाई स्वागत छ, तपाईँहरूलाई स्वागत छ, आउनुहोस्, सिप सिक्नुहोस्। हामी फ्री अफ कस्टमा, यो सब निःशुल्क हो र चाहिँ क्वालिटी हामीले दिनमा कम्प्रोमाइज गर्दैनौँ।
काठमाडौँ महानगरपालिकाले एकदम राम्रो पोइन्ट भन्न सकिन्छ कि यसले डिस्क्रिमिनेसन गरेको छैन। तपाईँहरू जुनसुकै नगरपालिका जुनसुकै गाउँपालिकाबाट हुनुहुन्छ, तपाईँहरू आउनुहोस्, हामी वार्म welcome गर्छौँ।
साँच्चै भन्ने हो भने त अहिले त पुरै पाउन गाह्रो भइसकेको अवस्था छ कम्युनिटीमा। त्यसैले अरू पालिकाले पनि यहाँबाट सिक्नुपर्ने हामी देख्छौँ। यो अरू 753वटा पालिकामा यो चाहिँ काम आवश्यक छ।
स्वागत छ सर। यो काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सीप मेलाको विषयमा जानकारी दिनु न।
यो रोजगार र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने हाम्रो गौरव योजना छ। त्यस अन्तर्गत महानगरले सञ्चालन गरेको गौरव योजनामा चाहिँ 15,000 जनालाई रोजगार तालिम र 5,000 जनालाई रोजगारी दिने उद्देश्यले चाहिँ सञ्चालनमा आएको हो। त्यसै अन्तर्गतको चाहिँ 2081 सालमा 2081 जनालाई चाहिँ टुँडिखेलमा चाहिँ तालिम दियौँ भनेर अहिले यो सीप मेला आयोजना भएको।
भनेको यो कार्यकालभित्र 5,000 जनालाई स्वरोजगार बनाउने जुन महानगरको अभियान छ त्यो अन्तर्गत अहिले सीप मेला सञ्चालन भइरहेको यो सीप मेला कहिलेसम्म चल्छ?
हजुर। यो चाहिँ हाम्रो लेबर डे मे 1बाट सुरु भयो। एक महिना लगभग 40 दिनको जति लाग्छ होला, हाम्रो एक महिनाको योजना हो। तर चाहिँ अब यसमा चाहिँ जब फेयर भनेर तालिम, हाम्रो तालिम पश्चात चाहिँ सीप मेला पश्चात चाहिँ हाम्रो रोजगार मेला पनि हुने हुनाले चाहिँ सायद 40 दिनसम्म जान सक्छ।
अहिले दैनिक रूपमा कसरी यो तालिमलाई सञ्चालन गरिरहनु भएको छ र उपस्थित जहाँ जो चाहिँ सिप लिन इच्छुक हुनुहुन्छ उहाँहरूको उपस्थिति कस्तो देख्नु भएको छ?
यो त अब हाम्रो टुँडिखेल भएको पनि होला होइन। हाम्रो चाहिँ 2081 जनालाई प्लान गर्दै गर्दाखेरि चाहिँ पहिलो दिनमै हाम्रो लगभग 5,000 भन्दा बढी दर्शकहरूको उपस्थिति थियो। पार्टिसिपेन्टको कुरा गर्दाखेरि अहिलेसम्मको हाम्रो पोर्टल छ, जब पोर्टलमा चाहिँ हाम्रो यो पोर्टलमा राख्दाखेरि चाहिँ लगभग 7,000को हाराहारीमा एप्लिकेसन परिसकेको छ। र दिनका दिन जस्तो पहिलो दिन हाम्रो 5,000 बढी हामीसँग एप्लिकेन्ट थियो भने सेकेन्डमा यहीँ टुँडिखेलमा पनि 3,000को हाराहारीमा हाम्रो माग पार्टिसिपेन्टको माग बढी छ। यसरी हेर्दाखेरि लगभग हामीलाई थेगी नसक्नुको अवस्था छ। यसलाई चाहिँ हामीले कसरी म्यानेजमेन्ट गर्न सकिन्छ भन्ने हाम्रो च्यालेन्ज छ।
कसरी लिनु भएको छ तपाईँहरूले जुन आवेदन प्रक्रिया छ, एउटा त भौतिक रूपमा यहीँ आएर भर्न सक्ने भयो, अर्को चाहिँ अनलाइन पनि लिनु भएको छ। अनलाइन भर्नेहरूले चाहिँ के के गर्नुपर्छ र फिजिकल आएर भर्नेले चाहिँ के गर्नुपर्छ, यो विषयमा नै जानकारी दिनु।
हामीले सुरुमा सूचना दिँदाखेरि चाहिँ 15 दिन के अरे वैशाख 15सम्मको लागि हामी टाइम दिएको थियौँ होइन। अब अहिले चाहिँ हामीले के रह्यो भने हामीले त्यो अनलाइन के अरे अनलाइन बन्द गरियो। अब अफलाइनमा त यहाँ आएको दर्शकले हामीले त्यत्तिकै फिर्ता गर्नु हुँदैन होइन। हामी एउटा जिम्मेवार नगरपालिका भएको हिसाबले महानगरपालिका हुनाले चाहिँ सबैलाई समेटौँ, किनकि हाम्रो योजना भनेको 15 यो वर्ष आर्थिक वर्ष भने नेक्स्ट 2 वर्ष हामीसँग छ, 3 वर्षमा 45,000 जनाको हाम्रो क्यापेसिटी रहेको हुनाले तालिम दिन यो गौरव योजना अन्तर्गत परेको हुनाले चाहिँ हामी अरूलाई पनि यहाँ 2081 जना भन्दा कतिजना सकिन्छ एक महिनाको त्यो दिन्छौँ र बाँकीहरूलाई अरू सिफ्टमा हामीसँग अरू पनि ठाउँहरू छ यो टुँडिखेल बाहेक, त्यसमा पनि हामीले सञ्चालन गर्छौँ भनेर हामीले त्यसरी म्यानेजमेन्ट कुराहरू अगाडि बढाएको छौँ। र म्यानेजमेन्ट कुरा गर्दाखेरि हामीले चाहिँ हामीसँग भएको लिस्टिङ छँदैछ, त्यो लिस्टिङ बाहेक पनि हामीले अनलाइनमा चाहिँ हामीले सिफ्टिङ मिलाएको छौँ। सिफ्ट वाइज चाहिँ हाम्रो के अरे यो चाहिँ सेलेक्सन प्रक्रिया चाहिँ अगाडि बढाएको छ।
भनेको आवेदन आएको मध्ये तपाईँहरूले छनौट गरेर अहिले तालिम प्रदान गरिरहनु भएको छ। एक सिफ्टमा कतिजनाले अहिले तालिम लिइरहेको छ?
एक सिफ्टमा हाम्रो 20 जना, हजुर 20 जना छ।
20 जनाले। कति कति सेक्सनमा अथवा कति क्लासमा अनि के के तालिमहरू यहाँबाट प्रदान भइरहेको छ?
हामीसँग 10वटा सेक्टर छ। 10वटा सेक्टरमा अहिले 29वटा तालिमहरू, विषयको तालिमहरू छन् र अहिले मागको आधारमा एक दुईवटा तालिमहरू बढेका छन् गर्दाखेरि 31वटाको अहिले देख्न सकिन्छ। र सिफ्ट वाइज गर्दाखेरि चाहिँ 3 सिफ्टमा, एउटा विधामा 3 सिफ्टमा चाहिँ कार्यक्रम सञ्चालन भइरहेछ।
एउटा आवेदकले कति दिनसम्म यहाँ आएर सिप मेलामा आएर चाहिँ उसले सिप सिक्ने अवसर पाउँछ?
एउटा आवेदकले एउटाभन्दा विषयमा अरू विषयमा सिक्न पाउँदैन, एउटा कुरा। अरू कुरा भनेको चाहिँ उहाँहरूको ड्युरेसनको हिसाबले हुन्छ। जस्तो फर इक्जाम्पल बारिस्ता गर्नुहुन्छ भने त्यो ट्रेडमा एक हप्ताको छ। अब अर्को हाम्रो डिजिटल मार्केटिङ गर्नुहुन्छ भने त्यसको चाहिँ हाम्रो 15 दिनको छ। अब हाम्रो प्लम्बिङ, इलेक्ट्रिसियन जस्ता तालिमहरूमा उहाँहरूले चाहनुहुन्छ भने एक महिनाको छ भनेपछि उहाँहरूले तालिमको ड्युरेसनको हिसाबले चाहिँ हामीले चाहिँ उहाँहरूले ट्रेड सेलेक्सन गर्नुहुन्छ र त्यसको बेसिसमा तालिम दिनुहुन्छ।
भनेको अब यहाँ जुन चाहिँ अहिले पार्टिसिपेन्ट भइरहनु भएको छ तालिमको लागि आफूलाई स्किलफुल बनाउन, तपाईँहरूले प्रशिक्षक चाहिँ कसरी छनौट गर्नु भएको छ? प्रशिक्षकको योग्यता चाहिँ के छ? कसरी चाहिँ तपाईँहरूले सिलेक्सन गरेर चाहिँ यहाँ प्रशिक्षण प्रदान गरिरहनु भएको छ?
हामीले चाहिँ यस्तो छ, हाम्रो एफपिटिएन भन्ने हामीसँग छ, महासङ्घ हुनुहुन्छ। महासङ्घ अन्तर्गत चाहिँ हामीले कोलाबरेसनको हिसाबले पार्टनरहरूसँग कोलाबरेसन गरेका छौँ। दक्ष ट्रेनरहरू हुनुहुन्छ, लाइक सिटिभिटीको लेभल 3 गरेको होइन, मिनिमम लेभल 2 गरेका, अहिले प्रायः देख्नुहुन्छ नि लेभल 3 गरेको ट्रेनरहरू यहाँ छ।
अब यहाँ उपस्थित जो चाहिँ सिप सिकेर आफ्नो कोर्स पुरा गर्नुहुन्छ उहाँहरूलाई चाहिँ स्वरोजगार बनाउनको लागि थप उत्प्रेरित कुनै कार्यक्रम छ कि?
हजुर छ, पक्कै पनि। यो त्यो सोचाइले नै हामीले यो टुँडिखेललाई हामीले बढी महत्त्व दिएका हौँ। हामीले तालिम दिन्छौँ, विभिन्न रोजगार दाताहरूसँग हाम्रो कोलाबरेसन भइरहेछ र अब यसको अन्तिममा तालिम सकिने बित्तिकै हामीले एउटा रोजगार मेला हामीले राख्दैछौँ 2 दिनको। त्यसमा चाहिँ सबैजना रोजगारदाताहरूलाई ल्याएर कोलाबरेसन गरेर चाहिँ हामीले उहाँहरूले चाहेको विषयको चाहेको क्षेत्रमा चाहिँ उहाँले आफ्नै आफ्नो लागि पिक गरेर लान सक्नुहुन्छ। त्यहाँ एउटा चाहिँ प्रक्रिया छ भने अर्को के छ भने हामीले आफ्टर 15 डेज चाहिँ यो तालिम चलेको 15 दिन पश्चात चाहिँ यो बिचमा हामीले चाहिँ काउन्सिलिङका कुराहरू राखेका छौँ। भोलि स्किल लिएका जनशक्ति र मार्केटमा जानुभन्दा अगाडिको चाहिँ बिचको ग्याप ब्रिज कम गर्नलाई काउन्सिलिङका पाटोहरू, सेभिङ मेकिङका कुराहरू र भोलि इन्टरभ्यू कसरी दिन्छ भन्ने कुरामा चाहिँ काउन्सिलिङको चाहिँ क्लास पनि राखिएको छ।
भनेको यहाँ तपाईँहरूले जुन ट्रेनिङ दिनुहुन्छ, यहाँ सिप सिकिसके पछाडि उहाँहरूलाई प्रमाणपत्रको साथसाथमा पर्सनल व्यक्तिगत वैयक्तिक जुन चाहिँ सिप हुन्छ त्यसलाई पनि तपाईँहरूले दिनुहुन्छ अन्तर्वार्ता। अनि रोजगारदातालाई यहाँ ल्याएर उनीहरूलाई स्वरोजगार बनाउन चाहिँ रोजगारदातासँग पनि तपाईँहरूको त डाटा होला। काठमाडौँ महानगरपालिकाले पछिल्लो समय डाटाबाट नै काम गरिरहेको छ। कति यहाँ तालिम लिएकाले चाहिँ रोजगार पाउँछन्, तपाईँहरूसँग यो डाटा होला नि?
डाटा यस्तो छ, हामीसँग आबद्ध भएको थुप्रै लिस्ट हुनुहुन्छ, जो चाहिँ हाम्रो इन्डस्ट्रीहरू कतिजना आबद्ध हुनुहुन्छ, सानो या ठुलो गरी हामीसँग आबद्ध हुनैपर्छ र आबद्धताको त्यहाँको लिस्टिङ पनि छ। यति नै भनेर अहिले डाटा मैले दिन सकिनँ होइन। तर अब यो सीप मेला विशेष गरी चाहिँ त्यहाँ विभिन्न फिल्डका हुनुहुन्छ नि, अब तालिमसँग पश्चात चाहिँ भोलि रोजगारीसँग जोड्नको लागि पनि त्यही पार्टिकुलर विषयमा पनि हामीसँग आबद्धता हुन्छ। आज नै मैले दुई तिनजनालाई उहाँहरूलाई लिस्टिङ गराइसकेँ भनेपछि हामीसँग चाहिँ ओजिटीको पनि उहाँहरूको तालिम पश्चात हामीले ओजिटी पनि गर्ने एउटा प्रावधान छ, सिधै रोजगारीमा लाने पनि हाम्रो प्रावधान छ। जस्तो फर इक्जाम्पल हामीलाई चाहिँ अब नेल आर्टको काम गर्छौँ भने उहाँले ट्रेनिङ लिनुहुन्छ भने सिधै जबमा जानको लागि योग्य हुनुहुन्छ। अब कुनै एउटा जस्तो विषय छ इलेक्ट्रिसियन हो त प्लम्बिङमा केही समय अरू ओजिटी भएर जान सक्ने सम्भावना छ, सिधै फिल्डमा एकदम लेम्यानलाई जान सक्छ। अनि त्यस्तालाई हामीले ओजिटीको लागि चाहिँ इन्डस्ट्री कोलाबोरेसन गरेका छौँ र गर्दै पनि छौँ।
भनेको जो चाहिँ यहाँ अहिले प्रशिक्षार्थीहरू हुनुहुन्छ उहाँहरूको स्किल अनुसार उहाँहरूले कति गेन गर्नुभएको छ त्यो अनुसार पनि वर्गीकरण हुन्छ। त्यसको आधारमा कुनै सर्टिफिकेट अथवा त्यस्तो केही?
हजुर, अब उनीहरू तालिम पश्चात चाहिँ हामीले उनीहरूलाई ट्रेनिङ कम्प्लिसन सर्टिफिकेट दिन्छौँ, महानगरले आफैले दिन्छ होइन। र यो अब स्किलको स्किल हामीलाई उनीहरूलाई चाहिँ स्किलको चाहिँ इक्जामिनेसन त हुँदैन, हामीले पार्टिसिपेसनको आधारमा चाहिँ सर्टिफिकेसनको व्यवस्था गर्छौँ।
अन्त्यमा काठमाडौँ महानगरपालिकाले आयोजना गरेको यो जुन सीप मेला छ, यहाँ चाहिँ आइरहनु भएका अब धेरै युवाहरू नै हुनुहुन्छ अथवा स्वरोजगार बन्न आइरहनु भएको नेपालभरिको जति पनि नागरिक हुनुहुन्छ, उहाँहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
हामी यो एउटा ऐतिहासिक काम गर्दैछौँ। तालिमहरू चाहिँ विभिन्न अब नेपालमा विभिन्न किसिमको तालिमहरू विभिन्न तरिकाले चल्यो पनि ठाउँमा, तर हामीले चाहिँ यो टुँडिखेलमा चाहिँ हामीले कोसिस गरेका छौँ, एउटा ठुलो हामीले सोचका साथ गरेका छौँ, जसले गर्दा यो सिप थाहा नभएका के हो सिप हो त, सिपै थाहा नभएका कतिजना हुनुहुन्छ होइन, उहाँहरूलाई पनि एउटा मेसेज पुगोस् भन्ने हिसाबले एउटा मोडलको रूपमा तयार गरेर सीप मेला 2081लाई गर्दैछौँ। 2081 चढ्नलाई योभन्दा यसको माग डबल हुने सम्भावना छ। र सम्पूर्ण हामी दर्शकहरूले के भन्न चाहन्छु भने हामीसँग आबद्ध यदि चाहनुहुन्छ, सिप सिक्न चाहनुहुन्छ भने हामीलाई देशैभरमा हामीलाई स्वागत छ, तपाईँहरूलाई स्वागत छ, आउनुहोस्, सिप सिक्नुहोस्। हामी फ्री अफ कस्टमा, यो सब निःशुल्क हो र चाहिँ क्वालिटी हामीले दिनमा कम्प्रोमाइज गर्दैनौँ। यो टुँडिखेलमा आएर सबैको एक्सेस होस्, सबैलाई पुगोस् भनेर ओपन ठाउँमा हामीले चाहिँ यो व्यवस्थापन गरेका छौँ। सबैलाई जो बेरोजगार हुनुहुन्छ, जो सिपलाई आफ्नो बढावा दिएर भोलिको आफ्नै कामै गरेको इम्प्लोइड भए पनि इम्प्लोइडमा अलिकति अपग्रेड हुन चाहन्छु भने उहाँलाई पनि छ भने सबैजनालाई स्वागत छ भन्न चाहन्छु। र यस्तै यो एउटा नमुनाको रूपमा भएको हुनाले अब आगामी दिनमा यो सक्सेस हामीले गऱ्यो भने चाहिँ अरू अरू पालिकाहरूमा अथवा चाहिँ देशैभरमा सबै ठाउँमा चाहिँ यसको सही म्यासेज पुगोस् र सबैले सिप सिक्न पाउन् भन्ने नै हाम्रो उद्देश्य।
सर्वप्रथम त म काठमाडौँ महानगरपालिकालाई एकदम धन्यवाद भन्न चाहन्छु, किनकि काठमाडौँ महानगरपालिकाको थेम कस्तो छ भनेदेखि कतिपय नगरपालिका र कतिपय गाउँपालिकामा थेम कस्तो हुन्छ भने आफ्नै गाउँपालिका र नगरपालिकाको बासिन्दालाई नै मात्र टार्गेट गरेर उहाँहरूलाई जनशक्तिमा वृद्धि गरौँ र उहाँहरूको सिपमा हामी इन्हान्स गरौँ भन्ने कुराहरू हुन्छ। तर काठमाडौँ महानगरपालिकाले जस्तो अघि भर्खर एकजनाले भन्नुभयो नेपाल सरकारले गर्ने काम, नेपाल सरकारले टार्गेट गर्दाखेरि होल नेपाललाई गर्छ। हो, काठमाडौँ महानगरपालिकाले एकदम राम्रो पोइन्ट भन्न सकिन्छ कि यसले डिस्क्रिमिनेसन गरेको छैन। तपाईँहरू जुनसुकै नगरपालिका जुनसुकै गाउँपालिकाबाट हुनुहुन्छ, तपाईँहरू आउनुहोस्, हामी वार्म welcome गर्छौँ र यहाँ सिक्नुहोस्, रोजगार हुनुहोस्, रोजगारी सिक्नुहोस्। र अहिले भर्खर मैले यो श्रम मेला भनेर एउटा त्यो आवेदन पनि भरेँ। त्यसको थेम के छ भनेदेखि तपाईँहरू अब यहाँ सिक्दै हुनुहुन्छ, मानौँ कि मैले डिजिटल मार्केटिङ सिक्दैछु या बेकरी सिक्दैछु भने यहाँनिर मैले फर्म भरेर फिलअप गरिदिएर तपाईँको स्पेसालिटी डिपार्टमेन्ट के हो र तपाईँले के पढ्नु भएको छ त्यो अन्तर्गत रहेर चाहिँ कम्पनीलाई अब उहाँले सहकार्य गर्नुहुन्छ होला सायद, या श्रम मेला गर्नुहुन्छ सायद। उपमेयरले पनि आगामी दिनमा भन्नुभएकै थियो सुरु दिनमै, जस्तो हामीले 2081 जनालाई चाहिँ रोजगार नै प्रदान गर्छौँ भनेर। हो, त्यस्तै मैले फर्म भर्न पाएँ श्रम मेला भनेर, त्यहाँनिर एउटा बेग्लै डिपार्टमेन्ट छुट्याएको छ। हो, त्यो कुराहरू चाहिँ अलिकति महानगरपालिकालाई चाहिँ अपग्रेडेसन गरिरहेछ। जस्तो हामीले महानगरपालिकालाई अहिले एक्सप्लोर गर्दा पनि धेरै कुराहरू चेन्जेस भएको छ। टुँडिखेल हेरौँ चाहे बाटोघाटो हेरौँ, यो चेन्जेसहरूलाई चाहिँ म एज अ नेपाली युथ या अहिले हाम्रो स्टुडेन्ट लाइफमा म भन्न सक्छु कि महानगरपालिकाले एकदम धेरै राम्रो म्यासेज पनि दिइरहेछ र हामीलाई एउटा मोटिभेट पनि गरिरहेको छ लिडरसिपमा।
यो काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले जुन आर्थिक कार्यको काम गरिरहनु भएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ र के भन्नुहुन्छ?
मैले एकदम पोजिटिभ वेमा हेरेको छु, किनकि एउटा भन्छ नि नेतृत्व चेन्ज भइसकेपछि नेतृत्वमा आउने गुणहरू हामी जनतामा पनि आउँछ भनेर। उहाँको एउटा पोजिटिभ थिङ्स के छ भनेदेखि उहाँ धेरै बोल्नु हुँदैन, काम गरेर देखाउनुहुन्छ। कतिपय नेतृत्वमा के छ भने धेरै बोल्नुहुन्छ, कम काम गर्नुहुन्छ। तर म उद्घाटनमा आउँदाखेरि मैले सोचेको थिएँ बालेनज्यू आउनुहुन्छ। जस्तो कतिपय ठाउँमा हामी हेर्छौँ सामान्य एउटा भवन बनाउँदाखेरि त्यहाँनिर सिल काटेर उद्घाटन गर्नलाई एउटा इँटा हाल्नको लागि मेयरदेखि प्रधानमन्त्रीदेखि लिएर हाम्रो देशको राष्ट्रपति पनि जानुहुन्छ। तर यो सामान्य सामान्य कुरा हो। यो सामान्य कुराहरूलाई चाहिँ हामीले भइरहेको छ, काम भइरहेको छ भनेर देखाइराख्न, उद्घाटन गरिराख्न पर्ने आवश्यक छ जस्तो लाग्दैन। हो, त्यो कुराहरू चाहिँ महानगरपालिकाले यसमा चाहिँ मेनली चाहिँ म मेयरलाई भन्न चाहन्छु, यो सामान्य कुराहरूमा चाहिँ उहाँले गरिदिनुहुन्छ र त्यसको क्रेडिट चाहिँ लिने भन्दा पनि त्यसको प्रतिफल चाहिँ के आउँछ भन्ने कुरामा चाहिँ उहाँ बिलिभ गर्नुहुन्छ र त्यो नै सबैभन्दा राम्रो कुरा मैले हेरेको छु यो काठमाडौँ महानगरपालिकाको नेतृत्वमा।
म चाहिँ एउटा सेक्टरको कोअर्डिनेटर हो, ब्युटिसियनको कोअर्डिनेटर हो म।
यो ब्युटिसियनमा चाहिँ आम सहभागीको अवस्था कस्तो छ?
अहिलेसम्म त एकदमै राम्रो छ। हाम्रो कति कुनै जस्तै ब्युटिसियन अन्तर्गत पनि 5वटा ट्रेडहरू छ, कुनै कुनै ट्रेडमा त फुल नै भइसक्यो हाम्रो होइन। त्यही भएर अहिलेसम्म चाहिँ नै सन्तोषजनक राम्रो छ, एकदम राम्रो छ।
कुन कुन ट्रेडमा तपाईँहरूले ट्रेनिङ दिइरहनु भएको छ?
हाम्रो चाहिँ नेल आर्ट छ होइन, नेल आर्ट अनि आइल्यास एक्सटेन्सन अनि हेयर कटिङ एन्ड स्टाइलिङ सेलुनको छ र अनि मेकअपको छ। अनि यसमा चाहिँ विभिन्न सेक्टर गरेर विभिन्न अब जस्तै टाइमहरू, जस्तै हाम्रो नेल आर्टमा 15 दिनको छ, 15 दिनको कोर्स छ भने हाम्रो 120 जनालाई 15 दिनको 120 जना छ सेट। त्यसलाई चाहिँ हामीले डिभाइड कसरी गरेको छौँ भनेपछि अब एउटा सेक्टरमा 20 जना गरेर 15 दिनमा चाहिँ 60 जना निकाल्ने, 3 सिफ्ट छ, 3टा सिफ्ट छ। अनि त्यसपछि फेरि अर्को 15 दिनमा अर्को 60 जना गरेर हामीले एक महिनाको हामीले बनाएको छौँ सेड्युल होइन। त्यसै गरिकन हाम्रो सेलुनमा 80 जना छन्, त्यसलाई पनि हामीले त्यसै गरिकन हामीले एउटा सिफ्टमा 20 जना गरिकन कतिवटा सिफ्ट गरेर मिल्छ भने त्यो अनुसारले निकालेको छु 15 दिनको सेड्युल होइन। अनि त्यो चाहिँ 15 दिनको छ, 80 जना छ, त्यो पनि 15 दिनको छ। त्यसै गरी हाम्रो नेल आर्ट, यो सेलुन अनि हाम्रो हेयर कटिङ एन्ड स्टाइलिङ यो चाहिँ 15-15 दिनको छ भने हाम्रो आइल्यास एक्सटेन्सन र मेकअप चाहिँ 7 डेजको छ। अब यो चाहिँ कस्तो छ भनेपछि सिप सिकौँ रोजगार बनाउँ, यो टार्गेट त सीप मेलाको हो त। अब हाम्रो यो प्रोजेक्ट भनेकै हाम्रो 15,000 जनालाई एक वर्षमा तालिम दिएर 5,000लाई रोजगार बनाउने कन्सेप्टले यो आयोजना भएको होइन, यो योजना त्यो अन्तर्गत चाहिँ नि अब यो चाहिँ सीप मेला 2081 होइन, भनेपछि 2081 जनालाई हामीले यो अहिलेकोलाई चाहिँ टार्गेट 2081 जनालाई तालिम दिने टार्गेट हो। त्यो अनुसार चाहिँ नि हाम्रो कस्तो छ भन्दाखेरि अब यहाँ जति पनि अब भिड मास त धेरै नै छ, त्यही भएर हरेक सेक्टर वाइज हरेक सेक्टरको जस्तै हस्पिटालिटीको पनि विभिन्न सेक्टरहरूमा ट्रेनिङ भइरहेको छ, एउटा ग्रुपमा 20 जनाको उसले राख्नु भएको छ होइन। त्यसरी हाम्रोमा पनि अब त्यसै गरिकन अब 7 डेजको कोर्समा पनि अब रोजगार त बनाउनु पर्यो नि। अब कस्तो कस्तो टास्क राख्दा बजारमा सहजीकरण हुन्छ, सजिलो तरिकाले रोजगार पाउन सकिन्छ भनेर त्यो दिनलाई यति दिनको यो कोर्स कुन कोर्स राख्दा सहज होला भन्ने किसिमले नै यो टास्क बनाइएको छ।
यो सहभागीहरू चाहिँ कस्तो किसिमको पाउनु भएको छ? 3 दिन त तालिम सञ्चालन भइसक्यो होइन, यो बिचमा चाहिँ सहभागी कस्तो किसिमको पाउनु भएको छ?
हजुर, एकदमै कोअपरेटिभ र यति उत्साहजनक सहभागिता छ र यति सहभागीहरू पनि यति खुसी हुनुहुन्छ, यति उत्साहित हुनुहुन्छ नि। जे होस् हामी जति उत्साहित थियौँ यो प्रोजेक्ट सुनेर, ओहो यो त एउटा हामीले गरेको एउटा सहकार्य जस्तो एउटा राम्रो काम हो नि होइन। अहिले हामीले भिडले गर्दा पनि देख्यौँ नि त कतिजना बेरोजगार रहेछ, कतिजनालाई अपेक्षा कति रहेछ भन्ने कुरो त त्यो पनि देखिरहेका छौँ। त्यसले गर्दाखेरि एकदमै सहभागीहरू पनि एकदमै खुसी हुनुहुन्छ होइन, र हामीले हेर्दाखेरि चाहिँ सन्तुष्ट हुनुहुन्छ। उनीहरूले फेरि आफूले भनेको कुरामा आफूले भनेको टास्क ट्रेडमा जान पाइरहनु भएको छ नि त। मलाई यो सिक्न मन लाग्यो यति दिनको, कसैसँग यस्तो पनि भएको छ भित्र, जस्तै 15 दिनको समय छ भने कसैले 15 दिन छ भने 7 दिनको ट्रेनिङ लिन, तालिम लिन मतलब समय छ भने केही छ भने 7 दिनकोमा पनि आउँदै हुनुहुन्छ क्या। त्यसरी गरेर उहाँहरूलाई त मतलब के भन्छ त्यो चुजिङ अप्सनहरू त थुप्रै छ नि त, त्यस कारण उहाँहरू पनि एकदम खुसी हुनुहुन्छ।
कुन वर्गको आम नागरिकहरू चाहिँ यहाँ जोडिनु भएको छ?
यसमा खास गरी युवा वर्गलाई बढी फोकस छ होइन। त्यसमा चाहिँ यसमा हजुरको कास्ट उ गरेको छैन, स्पेसिफिक यो कास्ट यो कास्ट भनेर केही गरिएको छैन, युवा वर्ग छ। अब अहिले के छ थाहा छ, अस्ति मैले उ गर्दाखेरि 18देखि 55 भन्ने सुनेको थिएँ। अब अहिले त्यसलाई के चेन्ज गर्नुभएको छ त्यो चाहिँ मलाई जानकारी आएको छैन।
अब यो तपाईँ 3 दिन एज अ कोअर्डिनेटरको हिसाबमा 3 दिन तालिम सीप मेला सञ्चालन भइसक्यो होइन, 30 दिनै हो।
हजुर, 30 दिने। हजुर हजुर।
3 दिनमा चाहिँ एउटा खाका त बन्यो होला, यो खाका अनुसार एजुकेसन लेभल कुन एजुकेसन लेभलको चाहिँ यहाँ आइरहनु भएको छ, त्यस्तो कुनै तपाईँहरूले डेटा निकाल्नु भएको छ?
ओ यस्तो तपाईँले अहिले क्वेसन गर्नुभयो नि, मलाई पनि म अहिले कस्तो, मलाई पनि अलिक सरप्राइज, अलिकति छक्क परेँ कि म पनि। हामीले एजुकेसन पनि कतिजनालाई चाहिँ सोधेको छौँ कि मतलब एजुकेसन कति छ के छ भन्दाखेरि नि ब्याचलर मास्टरहरू पनि हुनुहुन्छ। भनेपछि ब्याचलर मास्टर गरेर पनि बेरोजगार हजारौँ हुनुहुँदो रहेछ भन्ने चिज चाहिँ होइन। हुन त पहिले थाहा पाएकै हौँ, तर अहिले लाइभ देख्यौँ नि त, हामीले लाइभ बुझ्यौँ नि त होइन। ब्याचलर मास्टरले डिग्रीका पनि हुनुहुन्छ यहाँ, बिचरा सबै बेरोजगार हुनुहुन्छ।
काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सीप मेलाबाट चाहिँ कति स्वरोजगार निस्कन्छन् जस्तो लाग्छ?
अब यो चाहिँ कस्तो भनेपछि यो योजना अनुसार त निस्किनुहुन्छ, जस्तै निस्किनुहुन्छ अब 60-70% एबभ नै निस्किनुहुन्छ होला मलाई जहाँसम्म लाग्छ। र त्यो चाहिँ कस्तो भने ट्रेड वाइज आफूले पनि हामीहरूले पनि काउन्सिलिङ गर्नु पऱ्यो नि। र हाम्रो त्यसको लागि चाहिँ छुट्टै हाम्रो श्रम ब्याङ्कमा को यो आयोजना चाहिँ श्रम ब्याङ्क हुनुहुन्छ, उहाँहरूले कोअपरेट गर्दै हुनुहुन्छ, उहाँहरूले काउन्सिलिङ गर्दै हुनुहुन्छ भनेपछि त हरेक कुरा सिस्टम वाइज सिस्टमेटिक तरिकाले भइरहेछ कि यहाँ। अब यो रोजगारको पाटो उहाँहरूले हेरिरहनु भएको छ भनेपछि यसको अझ सठिक एन्सर चाहिँ उहाँहरूले दिनुहुन्छ होला।
अब यो चलिरहेकै छ सीप मेला, अन्तमा चाहिँ जुन चाहिँ सीप मेलामा सहभागी हुन चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ, के आह्वान गर्नुहुन्छ?
के भन्नुभयो?
सन्देश चाहिँ के दिन, यहाँ जो चाहिँ आउन इच्छुक हुनुहुन्छ नि अब पनि उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर, होइन उहाँहरूको लागि चाहिँ कस्तो छ भनेपछि अब जे होस् एकदम यो यस्तो राम्रो प्रोजेक्ट, यो राम्रो योजना छ, उद्देश्य राम्रो छ यसको होइन। कोही बेरोजगार बसिरहनु भएको छ भने दिदीबहिनी दाजुभाइहरू उहाँहरूलाई त होइन यो अब आएर सिप सिकेर अब आजको भोलि नै फिल्डमा नजानु होला, तर सिप भनेको नेभर एन्डेड, कहिले पनि सकिँदैन नि त। भोलि अवश्य यसले उहाँलाई उ गर्नुहुन्छ, काम दिन्छ र काम गर्नुहुन्छ, त्यसमा आफ्नो पनि उ चाहियो। र हामीले सिप सिकाउँदै क्रममा पनि पर्सनली हामीले सिप सिकाउने क्रममा पनि सेक्टर वाइज सबैजनाहरूले हामीले के गर्दैछौँ, कोअपरेट उहाँहरूलाई काउन्सिलिङ पनि गर्दैछौँ। कसरी मान्छेलाई, जस्तै मेरो सेक्टरको मात्र कुरा गर्दाखेरि जस्तै नेल आर्ट मैले 15 डेजको गरेर मैले कसरी काम पाउँछु भन्ने हुन्छ क्या। त्यो कसरी पाउँछु भन्ने चिज त मैले मोडल रेडी गरेर देखाउन सक्नु पर्यो नि त, यसरी पाउँछौ भनेर, त्यसले पनि त धेरै असर गर्छ नि हो। त्यसै गरी मैले त्यसरी गर्छु भने अरू अरू सेक्टरमा पनि सर म्यामहरूले अरू अरू सेक्टरको हस्पिटालिटीकोहरूले पनि त्यसै गरिकन त्यो चिजलाई पनि अगाडि लिएर गइरहनु भएको छ, त्यो चिज पनि काउन्सिलिङ गर्दै बढिरहनु सिकाइरहनु भएको छ।
यो सीप मेलाको विषयमा चाहिँ मैले डिजिटल फिल्डबाट थाहा भएको, फेसबुक पेजबाट थाहा भएको, 2 महिना अगाडिदेखि थाहा भएको। त्यतिखेरै फर्म भरेर राखिदिएको थिएँ, अनलाइन फर्म भर्दै थिएँ।
अनलाइन फर्म भर्नु अनि काठमाडौँ महानगरपालिकाले फर्म भरेपछि तपाईँलाई सम्पर्क गर्यो अथवा कुनै?
सम्पर्क गर्यो भन्दा पनि अस्ति चार दिन अगाडि सम्पर्क गरेको थियो, त्यही हो।
हजुर,
सम्पर्क गरेर अनि यति गते ओरिएन्टेसन छ, यतिखेर 19 गते ओरिएन्टेसन छ, यतिखेर आउनु भनेर भन्दै थियो।
तपाईँ चाहिँ के को लागि अहिले ट्रेनिङ लिइरहनु भएको छ?
म चाहिँ अहिले बेकरीको लागि, हस्पिटालिटी फिल्ड बेकरीको लागि।
कति दिन,
हिजो ओरिएन्टेसन भएको थियो, हिजो ओरिएन्टेसन भयो, आजदेखि नै क्लास सुरु भएको।
कतिजना हुनुहुन्छ बेकरीमा?
बेकरीमा चाहिँ भन्नुपर्दा 3टा सिफ्ट गरेको छ अहिले। 3टा सिफ्ट भनेको morning shift, day shift, evening shift छ। अहिले चाहिँ मान्छे अलिक कम भएर मर्निङ र डे सिफ्ट मात्रै भएको छ, 2 सिफ्ट छ अहिले।
के कस्तो हो, क्या सिकाउने रहेछ, कस्तो 2 दिनको बिचमा चाहिँ हिजो ओरिएन्टेसन भयो, आज चाहिँ क्लास लिनुभयो, कस्तो पाउनुभयो काठमाडौँ महानगरपालिकाको यो सीप मेलामा बेकरी तालिम चाहिँ तपाईँले?
यो त अब एकदम राम्रो हो, यो बालेन शाहले एकदम राम्रो काम गर्नुभएको हो। यो सरकारले गर्ने काम यो बालेन शाहले गर्नुभएको छ, एकदम राम्रो छ। हामी एप्रिसिएट छौँ, हामी युवाहरू एकदम एकदम लागि परेर यो एप्रिसिएट गरेका छौँ, एकदम राम्रो छ। अनि यो भनेको चाहिँ अब समृद्ध रोजगारीको, अब मेन भनेको रोजगारीको लागि नै हो यो, बेरोजगारको लागि नै यो मुख्य आकर्षणको लागि रोजगारी दिने, अनि त्यसपछि एउटा सिप दिएर उनीहरूलाई आफ्नो आफ्नो फिल्डमा दक्ष बनाउने, अनि भविष्य होस् युवाहरूलाई राम्रो छ, त्यही हो।
तपाईँ पहिल्यैदेखि बेकरीमा इन्ट्रेस्टेड हुनुहुन्थ्यो
मलाई बेकरीमा चाहिँ इन्ट्रेस्टै थियो। मैले अहिले क्लास पनि गरेको, मैले डिप्लोमा क्लास गरेको हुँ, यो PDHM भन्छ, professional diploma in hotel management, त्यही गरी पनि राखौँ,
अनि पढिरहनु भएको छ,
पढिरहेको छु। मेरो ब्याचलर सिद्धियो, अब मास्टर पनि पढिरहेको।
मास्टर पनि पढिरहनु भएको छ।
हजुर,
अब यो काठमाडौँ के त्यो उता पढिरहनु पनि भएको छ फिल्डमा, यो सीप मेलामा चाहिँ खास के उद्देश्य, के को लागि आउनु?
मेन भनेको त सिप लिने हो। म यही फिल्डको पनि हो, त्यही भएर मेन कारण पनि यो पनि हो, म यही फिल्डको पनि हो। अब मेरो बेकरीको लिँदाखेरि मेन कुरा बेकरी लिँदाखेरि मेरो पहिलेदेखि नै बेकरीमा राम्रो इन्ट्रेस्ट थियो कि अब मलाई सिक्नु नै थियो। मेन कुरा अब बाहिर गएर पढ्नु, बाहिर जानलाई पनि एकदम सिप लिएर जान पनि सजिलो भयो। यहीँ बसेर आफूले केही गर्छु, आफ्नो बिजनेस खोल्छु भन्दा पनि एकदम यो सिपले धेरै नै हेल्प गरिदिनु भयो।
अन्तमा यो काठमाडौँ महानगरपालिकालाई यो सीप मेला आयोजना गरेकोमा के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद, यस्तो गरिदिनु भएको छ। यस्तो अब सरकारले गर्ने काम महानगरले गरिदिएको छ। बालेन शाहलाई र बालेन शाहको टिमलाई धेरै धेरै धन्यवाद।
हामी चाहिँ अब त्यहाँ पुरोहित, खास गरी बेसिक पुरोहित हामी सिकाइरहेका छौँ। यो चाहिँ हामीले त्यहाँ बेसिकल्ली सामान्यतया जुन हामी नित्यकर्म पूजा गुरुहरूले गर्नुपर्ने आचरण र गुरुहरूले सामान्यतया न्वारन विधि, श्राद्ध विधि, मृत्यु संस्कार विधि, विवाह व्रतबन्ध विधि र होमादिहरू चाहिँ हामीले त्यहाँ गराउने भनेर 15वटा टास्क हाम्रो रहेको छ। यज्ञशाला निर्माणदेखि लिएर होमसम्मको विधि चाहिँ हामीले सिकाउने भनेको छौँ। 15 दिनको बेसिक तालिम चाहिँ हामीले सिकाउने हो। त्यो
अहिले यो पुरोहितको तालिम लिन चाहिँ कति इच्छुक हुनुहुन्छ, आवेदक चाहिँ कति पाउनु भएको छ?
आवेदक ठ्याक्कै एक्चुअली त हामीलाई थाहा भएन, महानगरपालिकालाई नै थाहा होला। तर हामीसँग चाहिँ 3 सेसनमा 3 चरणमा हामीले काम गर्ने भनेका थियौँ। बिहान 8 बजीदेखि 11 बजीसम्मको सेसन एउटा, 11देखि 2को सेसन एउटा र 2देखि 5को सेसन एउटा गरी 3-3 घन्टाको फरकमा 20-20 जनाको समूहमा चाहिँ हामीले तालिम सञ्चालन गर्ने भनेको मध्ये हामी आज दोस्रो दिनमा हामीले 2 ग्रुप चाहिँ हाम्रो लगभग फुलफिल छ। एराउन्ड हामी 40 जना चाहिँ अब तेस्रो ग्रुपको लागि चाहिँ आज ठ्याक्कै यति बेलासम्म चाहिँ छैन र भोलि के छ। अब महानगरले हामीलाई जानकारी इन्डिभिजुअली जानकारी दिएअनुसार 100-150 जनाले चाहिँ यसमा अहिलेसम्म फर्म भरेको छ भन्ने हामीलाई जानकारी छ। तर यहाँ चाहिँ अहिले 35-36 जनाको समूह आएको छ, सहभागी हुनुहुन्छ।
अहिले सहभागी हुनुहुन्छ। अब 3 दिन भइसक्यो तपाईँले मे 1बाट सुरु गरेको, आज 3 दिन भयो तालिमको।
आज तेस्रो दिन
तालिममा जो चाहिँ बसिरहनु भएको छ उहाँ चाहिँ कुन वर्गको, कुन समुदायको, कुन क्षेत्रको चाहिँ धेरै आवेदक?
उहाँहरू मिश्रित नै छन्। बढी त ब्राह्मण समुदायकै मान्छेहरू छन्, जसलाई निड छ त्यो नै आउने हो। ब्राह्मण क्षेत्रकै मान्छेहरू बढी छन् सहभागी।
अब त्यहाँ सहभागी मध्ये जो सहभागी हुनुहुन्छ उहाँहरू चाहिँ एजुकेसन लेभल कस्तो रहेछ, के पाउनु भएको छ, कुन वर्गको एजुकेसन लेभलमा चाहिँ सामाजिक रूपमा कुन वर्गको समुदायले चाहिँ यहाँ आउनु भएको छ?
अनि सामान्य लेखपढ गरेको र हामीले त्यस्तो क्राइटेरिया त केही पनि छुट्याएको छैन। सामान्य लेखपढ गरेको नेपाली नागरिक भनेर आवेदन माग गरिएको छ।
भनेको तपाईँले 3 दिनमा तालिम दिइरहँदाखेरि कुन शैक्षिक स्तरको गुणस्तरको चाहिँ कुन शैक्षिक स्तरसम्म पढेको चाहिँ आएको रहेछ भनेर
हामी कहाँ बेसिकल्ली पुरोहित गरिरहेको गुरुकुलका भाइहरू पनि आएका छन्, बहिनीहरू पनि हुनुहुन्छ 4-5 जना। र पूर्व गुरुकुलमा पढेकाहरू चाहिँ बेसिकल्ली चाहिँ पूर्व मध्यमासम्म सकाएको मान्छे पनि हामी कहाँ आएको छ। उसले कर्मकाण्ड जानेको छ, विधि पद्धति जानेको छैन भनेर ऊ त्यो सिक्नका लागि आएको छ। एक्चुअली फ्रेसर मान्छे भनेको चाहिँ कक्षा 8 पास गरेको, +2 पास गरेका, एसईई पास गरेका मान्छेहरू छन्।
यो 3 दिनको अवधिमा उनीहरूले 3 सेसन चाहिँ तालिम प्राप्त गरिसक्यो। यो समयमा उनीहरूको प्रतिक्रिया के पाउनुहुन्छ, उहाँहरूले चाहिँ कस्तो प्रतिक्रिया जनाइरहनु?
उहाँहरू एकदमै एकदमै उत्सुक छन् होइन। अझै हामीलाई चाहिँ यज्ञशाला निर्माणदेखि लिएर विधिवत रूपमा गर्नुपऱ्यो भनेर हामी पहिलो दिन हामीले उहाँहरूलाई पुरोहितको आचरण सम्बन्धी हामीले जानकारी गरायौँ, प्रेजेन्टेसन गरायौँ, पुरोहित कस्तो हुनुपर्छ होइन। सामान्यतया यो त एउटा आध्यात्मसित पनि जोडिएको पेसा हो, त्यो आचरण सम्बन्धी गराएर दोस्रो दिन हामीले चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो ड्रेसअप कस्तो हुनुपर्ने, हामी कुन ढङ्गले बस्नुपर्ने, आसन कुन ढङ्गले गर्नुपर्ने, कता फर्केर पढ्दा ठिक हुन्छ भन्ने कुराहरू बेसिकल्ली ती कुराहरू सिकाइरहेका छौँ। र आज हामीले सामान्य चाहिँ ज्योतिष शास्त्रको फर्मुला नर्मल्ली जुन पुरोहितसँग रिलेटेड धेरै हामी ज्योतिष एडभान्स लेभलको ज्योतिष त हामी होइनौँ, तर पुरोहितसित जुन रिलेटेड थोरै केही बेसिक कुराहरू हुन्छ ती बेसिक कुराहरूको जानकारी आज हामीले दिएका छौँ। र भोलि हामी यज्ञशाला निर्माण कसरी गर्ने, यज्ञ कसरी तयार पार्ने र वेदी कसरी तयार पार्ने भन्ने विषयको क्लास हाम्रो भोलि हुन्छ। र खास उहाँहरू उत्सुक नै छन्, यज्ञशाला तयार गरेर हामी विधिवत रूपमा जाउँ भन्ने छ। अब त्यो हाम्रो स्कुल हो नि त, यो त स्कुलको चाहिँ सिस्टम अनुसार हामी पहिलो, दोस्रो, तेस्रो चरण चाहिँ हामीले गरेका छौँ र भोलिबाट हामी विधिवत रूपमा अगाडि बढ्छौँ।
अब यो 15 दिने तालिम सकिरहँदाखेरि उहाँहरूले कुन लेभलको पुरोहित ऊ चाहिँ शिक्षा चाहिँ लिएर यहाँबाट निस्कनु?
15 दिनको तालिममा अब यो त वेद पढ्ने कुरा हो, हेर्नुहोस् है, यो लामो समय अध्ययन 5-7 वर्षको कोर्स गरेर आचार्य गरेर पनि नसकिने कुरा हो। अब यो शिक्षा त धेरै नै भास्ट शिक्षा हो, यो यसरी 15 दिनमै सकिन्छ भन्ने त होइन। तर सामान्यतया आफ्नो जीविकोपार्जन गर्नका निमित्त चाहिँ सामान्य हामीले घरमा गरिने कर्म गर्नका निमित्त एउटा यो गुरुकुलीय पद्धतिमा बसेर काम गर्न गुरु हुन योग्य हुनका निमित्त चाहिँ उहाँहरूलाई चाहिँ हामी त्यति कुरा चाहिँ योग्य बनाएर पठाउँछौँ। उसले चाहिँ गुरु बन्न योग्य आफूलाई महसुस गर्छ, उसले सामान्यतया आफ्नो नित्य पूजा गर्न सक्छ र सामान्यतया गाउँघरमा गरिने हाम्रो न्वारनदेखि श्राद्ध पद्धतिदेखि तुलसीको विवाह, एकादशी व्रत, नवरात्र पूजादेखि लिएर होम आदिमा बस्न योग्य बनाएर चाहिँ हामी पठाउँछौँ। यति चाहिँ
अब काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सीप मेलालाई लिएर चाहिँ बाहिर चाहिँ कस्ता प्रशिक्षार्थीले कुन योग्यताको कुन लेभलको आएर चाहिँ यहाँ चाहिँ शिक्षा प्रदान गरिरहेको छ, ट्रेनिङ दिइरहेछ भन्ने हुन्छ। अझ पुरोहितकोमा त कुन लेभलको आएको छ भनेर आम मानिसलाई व्यापक जिज्ञासा हुनसक्छ। तपाईँले चाहिँ आफूले चाहिँ संस्कृत अथवा कुनै आफ्नो उसको बारेमा बताउनुहुन्छ?
होइन। अब हाम्रो संस्कृतिको बारेमा बताउँदै गर्दा त मान्छे त अब चासो त यो प्रति धेरै मान्छेको आम जनमानसको चासो नै छ, तर यो के छ भने धेरै मान्छेलाई यो तालिम लिएर पनि म रोजगारी हुन्छु र भन्ने त्यतातिर पनि छ, किनभने यो त रोजगारीसँग जोड्नका निमित्त गरेको तालिम हो। अर्को कुरा के छ भने कतिपय मान्छेहरू यही पेसामा लाग्न चाहँदा चाहँदै पनि यो पेसा नजानेर वञ्चित भएका मान्छेहरू पनि रहेछन् र त्यस्ता मान्छेहरू जो वञ्चित भएका मान्छेहरू छन् तिनीहरूका लागि त यो अवसरै हो। जसले चाहिँ म यो सिक्छु, सिकेर यत्तिकै छोडिदिन्छु भन्ने चाहिँ यसमा छैनन्, किनभने यो जस्तो हामीले कम्प्युटर तालिम आज लियौँ भने त मेरो लागि कम्तीमा म घरमै काम गर्छु, बेसिकल्ली हुन्छ भनेर पनि मान्छेले तालिम लिन्थ्यो भने यो त पुरोहित भनेपछि त तपाईँको जजमानकोमा गएर अथवा मन्दिरमा गएर अथवा कुनै ठाउँमा गएर पूजापाठ गर्ने कर्म भएको हुनाले यसमा चाहिँ रोजगारीसँग जोडिने नै मान्छे आएका छन्।
तपाईँ काठमाडौँ महानगरपालिकाको सीप मेलामा प्रशिक्षार्थीको रूपमा आइरहँदाखेरि यहाँ चाहिँ प्रशिक्षक हुनुभयो, यसको अलावा चाहिँ कति आबद्ध हुनुहुन्छ?
म नमस्ते नेपाल प्राविधिक शिक्षालयको प्रबन्ध निर्देशक हो। यो सीप मेला आयोजनाको प्रमुख प्रशिक्षक तथा कोअर्डिनेटर, तालिमको कोअर्डिनेटर हो र म चाहिँ सुदूरपश्चिम चन्द्रागिरी समाज भनेर हाम्रो छ, समाजको पूर्व अध्यक्ष हो। अहिले हाल चाहिँ म नेपाल ब्राह्मण समाजको केन्द्रीय सदस्य पनि छु। उसरी चाहिँ म पेसाले जजमान पढ्ने, पुरोहिताइ गर्ने पुरोहित पनि हो। काठमाडौँमा मलाई धेरैले गुरु भनेर नै चिन्छन् र मैले संस्कृति र रीतिरिवाजको जगेर्ना सुदूरपश्चिमको गौरा पर्व यही टुँडिखेलमा जुन आयोजना हुन्छ, हाम्रो चन्द्रागिरी नगरपालिकामा जुन आयोजना हुन्छ, यस्ता किसिमका सुदूरपश्चिमका कल्चरल पर्वहरूलाई पनि काठमाडौँमा भित्र्याउनका निमित्त म पहल गरिरहेको हुन्छु र पुरोहितको लागि काठमाडौँमा प्रचलितै नाम हो भन्दा पनि फरक नपर्ला।
अब यो काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सीप मेलालाई लिएर तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ?
यो काठमाडौँ महानगरपालिकाका नगर प्रमुखलाई विशेष त हामी धन्यवाद दिन चाहन्छौँ जो यो कन्सेप्ट उहाँले ल्याउनु भयो र विशेष विशेष धन्यवाद हामी किन दिन चाहन्छौँ भने जुन उनले पुरै तालिमलाई चाहिँ आयोजना गरिदिनु भयो, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा, हाम्रो सबैको आम चासोको विषय रहेको हुनाले जुन यो तालिम गरिदियो, यो सबै यहाँ आउने आम पत्रकार साथीहरूदेखि लिएर आम भिजिटरले चाहिँ पुरोहित भन्ने बित्तिकै एउटै फरक दृष्टिकोणले हेर्ने र हामी पनि यहाँभित्र अरू प्रशिक्षकहरू थुप्रै छन्, हामी पुरोहितको प्रशिक्षक 3-4 जना छिर्दाखेरि हामीलाई हेर्ने दृष्टिकोणै फरक छ। सबैले सम्मानजनक ढङ्गले उहाँ त गुरु हो भन्ने ढङ्गले हेर्नुहुन्छ। यो पेसाप्रति उहाँले यसरी गरेर हामीलाई चाहिँ यो गरिदिनु भएकोमा खास गरी त हामी नगर प्रमुख, उपप्रमुखज्यूलाई धन्यवाद दिन चाहन्छौँ, काठमाडौँ महानगरपालिकालाई धन्यवाद दिन चाहन्छौँ र साथसाथै 753वटै पालिकालाई हामी के अनुरोध गर्न चाहन्छौँ भने हाम्रो धर्म, संस्कृति, रीतिरिवाज जो हामी कल्चरल भनिरहेका छौँ, रात दिन नारा ढोङ बजाइरहेका छौँ, तर हामी त्यसमा खासै केही पनि गरिरहेको देखिँदैन। हामीले साँच्चै भन्ने हो भने त अहिले त पुरोहित पाउन गाह्रो भइसकेको अवस्था छ कम्युनिटीमा। त्यसैले अरू पालिकाले पनि यहाँबाट सिक्नुपर्ने हामी देख्छौँ। यो अरू 753वटा पालिकामा यो चाहिँ काम आवश्यक छ। हामीले गाउँमा देखेका छौँ पुरोहित भनेर पहेँलो वस्त्र धारण गरेको, गेरु वस्त्र धारण गरेको, चन्दन लगाएको, ठुल्ठुलो स्वरमा कराउने मात्रै पुरोहित होइन। पुरोहितका आफ्ना सारतत्त्वहरू, आचार संहिताहरू आफ्नै किसिमका छन्, आफ्नै ढङ्ग। तपाईँले यहाँ पनि देख्नुभयो होला, अरू सबै चेयरमा बसेका छन्, हाम्रो चाहिँ कुसनमा हामीले बसाएर चाहिँ गरिरहेका छौँ। अरू सबैमा जुत्ता चप्पल भित्र होला, हामीले बाहिर राखेर गरिरहेका छौँ भने अझै एडभान्स लेभलको तपाईँ बिस्तारै 15 दिनसम्म चेन्जेबल देख्नुहुन्छ। यी थुप्रै कुराहरू छन्, यो यति सहज विषय होइन। यसको लागि मेयर साहबलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु र जो यो सिक्न आउने इच्छुक जसले देखाइदिनु भयो, इन्ट्रेस्ट देखाइदिनु भयो, यो पेसा पनि हुन्छ र भन्ने काठमाडौँ महानगरपालिकाकै साथीहरूलाई पनि यसमा पनि मान्छे आउँछन् र भन्ने थियो, त्यसलाई चिरिदिनु भएकोमा आम चाहिँ सिक्न आउने प्रशिक्षार्थी भाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।